नेपाल प्रिमियर लिग यानि कि एनपिएल को दोस्रो सिजनको लाइभ प्रसारण यसपालि चाहिँ भने युट्युबमा नहुने भएको छ। यसको लागि चाहिँ ओटिटी प्लेटफर्मबाट चाहिँ लाइभ प्रसारण हुँदैछ र त्यसैगरी टिभी च्यानलहरूबाट पनि लाइभ प्रसारण हुनेछ। सो कुन ओटिटी प्लेटफर्ममा हुँदैछ र कुन टिभी च्यानलमा यसको चाहिँ लाइभ प्रसारण हुँदैछ र पैसा कति तिर्नुपर्ने हुन्छ लगायतका सम्पूर्ण कुराहरूको बारेमा तपाईहरुलाई जानकारी दिनेछु। ओटिटी प्लेटफर्मको कुरा गर्दाखेरि डिसोम गो एपबाट चाहिँ यसको लाइभ प्रसारण हुनेछ। यो डिसोम गो एप तपाईहरुले प्ले स्टोर अथवा एप स्टोरमा गएर चाहिँ डिसोम गो भनेर सर्च गर्नुभयो भने त्यो एप्लिकेसन डाउनलोड गरेर राखिराख्नुहोस् र यही मङ्सिर 1बाट सुरु हुनेछ एनपिएल को दोस्रो सिजन र ओटिटी प्लेटफर्म डिसोम गोबाट हेर्नको लागि चाहिँ पैसा तिर्नुपर्ने हुन्छ। पैसा तिर्नको लागि चाहिँ तपाईहरुले खल्ती, सेवा, आइएमई पे जेबाट पनि तिर्न सक्नुहुनेछ र खाडी मुलुक देशहरूबाट हेर्नको लागि चाहिँ भने 500 रुपियाँ तिर्नुपर्ने हुन्छ एउटा डिभाइसको लागि र त्यसैगरी अन्य देशहरूबाट हेर्नको लागि चाहिँ भने 10 अमेरिकी डलर तिर्नुपर्ने हुन्छ एउटा डिभाइसको लागि। र त्यसैगरी तपाईहरुले फ्रीमा हेर्नको लागि यानि कि टिभी च्यानलबाट हेर्नको लागि चाहिँ भने भारत र त्यसैगरी नेपालबाट हेर्नको लागि चाहिँ स्टार स्पोर्ट्स टिभी च्यानलमा चाहिँ यसको लाइभ प्रसारण हुनेछ र त्यसैगरी अर्को नेपाली एउटा च्यानलमा पनि हुनेछ, त्यसको चाहिँ टुङ्गो लागेको छैन। अब भोलि शनिबारको दिन चाहिँ नेपाली कुन च्यानलमा लाइभ प्रसारण हुँदैछ त्यसको पनि टुङ्गो लाग्नेछ। र यो डिसोम गो एप चाहिँ भने मोबाइल, त्यसैगरी एन्ड्रोइड टिभी र त्यसैगरी वेब गरी तीनवटै माध्यमबाट चाहिँ चल्नेछ, यानि कि तीनवटै माध्यममा उपलब्ध हुनेछ। र यसमा पैसा तिर्नको लागि खल्ती, इसेवा, भिसा वा मास्टर कार्ड मार्फत भुक्तानी सजिलैसँग गर्न सकिनेछ विश्वभरिबाट। र ओटिटी प्लेटफर्महरूबाट कसरी सब्सक्रिप्सन लिने त यो हेर्नको लागि त्यसको बारेमा पनि म तपाईहरुलाई आउँदो दिनहरूमा चाहिँ जानकारी अपडेटहरू लिएर आउने नै छु। यस्तै भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला।